हामी नचाहिँदो सरिया भएर गाउँमा गएर नबसेर हाइकिङ भनेर हिँड्न आएको छ अर्का गाउँ गएर यो।
आज म तपाईहरूलाई ललितपुर जिल्लामा रहेको बिसङ्खु नारायण टेम्पलदेखि कोटगाउँसम्मको हाइकिङ जर्नी देखाउनेछु। बिसङ्खु नारायण टेम्पलसम्मको मोटो भ्लग भिडियोको लिङ्क चाहिँ मैले डिस्क्रिप्सनमा राखेको छु, एकपटक गएर हेर्न सक्नुहुनेछ।
अब कोट डाँडाको हाइकिङतिर अगाडि बढ्नुपर्छ जुत्ता लगाएर। ठ्याक्कै मन्दिरको यो स्थानबाट यता यसरी अगाडि लागे पछाडि हामी कोट डाँडातर्फ लाग्नेछौँ। अब हेर्नुहोस् साथीहरू, 2 मिनट उकालो चढेर आएपछि यो स्थानमा आइपुग्यो। यसरी भ्याली सबै देखिन्छ। गाडीले एम्ला पग्ला दिवाना भन्ने गीतको हर्न बजाउँदै आएको छ। यहाँ एकदम छुट्टै भाइब्स आउँदो रहेछ। यहीँ नै हामी कोट डाँडाको माथि त पुगेकै छैनौँ अझै, यहाँ आइपुग्यो। यस्तो छ अवस्था। अब यहाँबाट चाहिँ हामी फेरि अगाडि बढ्नुपर्छ। यहाँ एकदम व्यवस्था राम्रो गरेको रहेछ। अब यो यस्तो छ यहाँ एरियाहरू होइन, देख्न सकिहाल्नुहुन्छ। यो छ, अनि त्यस पछाडि चाहिँ यो छ। यो चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ। यो बाटो चाहिँ गाडी बाइकहरू लिएर आउने बाटो भयो। मैले यहाँ ऐँसेलु जस्तो पनि देखेँ, हो कि होइन हेरौँ। यो ऐँसेलु नै हुनुपर्छ होइन त? यो ऐँसेलु जस्तो लाग्यो मलाई। ऐँसेलु पनि खान पाइँदो रहेछ। तर ऐँसेलु सकिने सिजन भइसकेको छ, छैन। ऐँसेलुको यत्रो बोटमा जम्मा 2 दाना रहेछ,
एउटा उनीलाई एउटा मलाई,
एउटा उनीलाई एउटा मलाई। खायौँ हामीले। हेर हामी नचाहिँदो सरिया भएर गाउँमा गएर नबसेर सहरमा बसेर हाइकिङ भनेर हिँड्न आएको छ अर्का गाउँ गएर। यो के बारी छ, मान्छेले बारी के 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 सागसब्जी लगाएका छन्।
अस्ति
हामी चाहिँ बेकुम के अरे बकम फुसे त्यसै हिँडेका छौँ।
स्ट्याटस भन्नु न हौ। साथी, साथी, अस्ति नै हजुरको फोटोको स्ट्याटस भन्नु न।
अहिले मलाई बोल्नै दिँदिनँ, बोल्न थाल्यो। के फोटोको स्ट्याटस?
गाउँले लहटेको सहर नफापेको।
बिचरा मलाई गाउँले लहटेको छैन, म जान्ने भएर आफै आएको।
गाउँले साथीको स्ट्याटस थियो कि एउटा, गाउँले लहटेको सहर नफापेको मै एउटा यात्री भनेर।
त्यो पनि मैले पशुपति प्रसाद मुभीको डायलगबाट चोरेको थिएँ, ए साभार गरेको थिएँ, चोरेको भन्नु मिल्दैन। अब हेर्दा हेर्दा अर्को घर आइपुग्यो। तर यो रिसोर्ट हो, के अरे कोटगाउँ के रिसोर्ट भन्ने हो। यहाँबाट बिचबाट जानुपर्छ हामी।
यो चाहिँ रिसोर्ट हो क्या, यो अगाडि देखिरहनु भएको। यो अब काठमाडौँ कसैले मनोरम दृश्य भन्छन्, तर यो मनोरम छैन, यो चाहिँ एकदम अग्ली छ, नराम्रो छ। अब मनोरम दृश्य म तपाईँहरूलाई देखाउँछु, यता छ। ल हेर्नुहोस्, छ यहाँ चाहिँ बाख्राको खोर। पसिना आयो मेरो डाँडामा आएर, पसिना, लाज लाग्छ यार मलाई त यो। कस्तो अप्ठ्यारो लाग्यो क्या मलाई। उहाँहरू सबैजना आफ्नो घरमा आफ्नो काम काज गरेर बस्नु भएको छ, हामी चाहिँ फगट्या फगट्या जस्तो गरेर हाइकिङ हिँडेका छौँ। के सोच्नुहुन्छ होला क्या उहाँहरूले जस्तो लाग्यो मलाई। अब जानु चाहिँ यताबाट हो कि यताबाट हो?
अङ्कल, डाँडा जाने बाटो कता हो? मासतिर? हस्।
यो डाँडामा यो काठमाडौँ दृश्य यो देखिरहनु भएको छ। यस्तो छ अगाडिको दृश्य। यहाँ पर्टिकुलर ऊ चाहिँ छैन, के अरे भ्यू टावरहरू केही चाहिँ रहेनछ, तर यहाँको चाहिँ यात्रा विशेष हो क्या। यहाँ चाहिँ भाइब्स फिल गर्दै गर्दै आउने, यो उकालो चढ्दै यो हरियालीको सुगन्धहरू महसुस गर्दै आउने ठाउँ रहेछ यो। यो चाहिँ जहाँसम्म लाग्छ नस्पातीको बोट हो। यहाँ देख्न सक्नुहुन्छ नस्पाती फलेको छ, सानो सानो चिचिलो।
ए, सानो सानो नस्पति।
यो चाहिँ नस्पातीको बोट हो है साथीहरू। गाउँबाट एकैचोटि जङ्गलबाट हेर्नु सहर आइपुग्यो। यो कुन सहर हो थाहा छैन, बिल्डिङै बिल्डिङ छ सबैतिर, कङ्क्रिटको घरहरू छ, देख्न सक्नुहुन्छ तपाईँहरू। टावर छ, के के छ के के छ यहाँ। यो चाहिँ ठ्याक्कै डाँडा चढिसकेपछि डाँडाको टुप्पोमा अवस्थित के के भन्छन् यहाँ सानो हिल टाउन हो यो। ल मलाई चाहिँ राम्रो लाग्दैन क्या त्यस्तो, अघि तल राम्रो थियो, अब अलिकति समतल पाउने बित्तिकै मान्छेहरूले बिल्डिङ ठडाइहाले, सिमेन्टको घर ठडाइहाले। यस्तो छ अवस्था। सम्पन्नताको प्रतीक कङ्क्रिटको घर। आजको कोत डाँडासम्मको यात्रा चाहिँ यहीँबाट समाप्त हुन्छ। अनि यो ठाउँ धेरै टाढा पनि छैन, गोदावरीबाट जम्मा 10-12 किलोमिटर होला यो ठाउँसम्म आइपुग्नको लागि। तपाईँहरू त्यो बिसङ्खु नारायण मन्दिरबाट चाहिँ कति 1.5-2 किलोमिटर होला, 15-20 मिनट लाग्छ, बढीमा आधी घन्टा लाग्छ। तपाईँहरू हाइकिङ गर्दै आउन सक्नुहुन्छ होइन। एकदम ग्रिनरी रमाइलो छ। अहिले सुनिरहनु भएको होला किराहरूको कराएको, च्याउ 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 कराएको आवाजहरू छ। एकदम हुन्छ नि शान्त महसुस गर्छ तपाईँहरूलाई। आज म सँगसँगै यो कोत डाँडासम्मको यात्रा गर्नुभयो, त्यसको लागि धन्यवाद। अब फेरि कुनै डेस्टिनेसनमा भेट्नेछु। Bye bye.
ऊ त्यहाँनिर ऊ त्यहाँ के काँडाले भेट्ला नि।
ऐँसेलुको बेलामा आएर ऐँसेलु पनि खान पाइयो आफैले टिपेर। आफू त तराईमा जन्मेको मान्छे हो, पहाडतिरको खानेकुराहरू खासै थाहा हुँदैन, तर यो चाहिँ चिन्थेँ क्या मैले।